अध्यादेशले नेपाली राजनीति तरङ्गित, राजनीतिक नियुक्ति अन्त्य हुँदा पारदर्शिता बढ्ने एक थरीको तर्क, तत्काल सेवा प्रवाह र निर्णय प्रक्रियामा असर पर्ने अर्को थरीको चिन्ता। रासोपा स्थानीय तह निर्वाचनको तयारीमा सक्रिय, आन्तरिक विवाद र संगठनात्मक अन्यलमै अन्य दल, स्थानीय तहमा पनि रासोपाको बलियो उपस्थिति हुन सक्ने विश्लेषण। सत्तारूढ दलभित्रको शक्ति सन्तुलनबारे नयाँ बहस, रासोपामा अध्यक्ष र प्रधानमन्त्री बीचका सम्बन्धबारे अनेक अड्कलबाजी, पार्टीको भविष्य र नेतृत्वको दिशाबारे बहस तीव्र बन्दै। इरान विरुद्ध अमेरिकाले सुरु गरेको युद्धको 2 महिना पूरा, अमेरिकाको $1 ट्रिलियन खर्च, 3600 जनाको मृत्यु। र मेक्सिको, अमेरिका र क्यानाडामा हुने फिफा विश्वकप फुटबलको रौनक, चीनमा खेलकुद सामग्रीको व्यापार चर्कियो। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेपालको प्रशासनिक संरचनामा ठूलो परिवर्तन ल्याउने कदम स्वरूप राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारी पदमुक्ति सम्बन्धी विशेष अध्यादेश जारी गरेका छन्। सरकारले 110 कानून संशोधन गर्दै करिब 1500 भन्दा बढी पदाधिकारी एकैपटक पदमुक्त हुने भएका छन्। यस निर्णयले नेपाल मेडिकल काउन्सिल, नेपाल दूरसञ्चार प्राधिकरण र धितोपत्र बोर्ड लगायतका प्रमुख निकाय नेतृत्वविहीन बन्नेछन्। सरकारका अनुसार यसले राजनीतिक नियुक्ति अन्त्य गरी पारदर्शिता बढाउने लक्ष्य राखेको छ, तर तत्काल सेवा प्रवाह र निर्णय प्रक्रियामा असर पर्ने चिन्ता पनि बढेको छ। एक रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेपछि राज्यका संस्थागत संरचनामा एकै पटक ठूलो झट्का परेको छ। शनिबार जारी उक्त अध्यादेशले 110वटा कानून संशोधन गर्दै करिब 1534 पदाधिकारीलाई पदमुक्त गर्ने बाटो खोलेको छ। यसले प्रशासनिक नियामक र सेवा प्रवाह प्रणालीमा तत्काल प्रभाव पार्ने निश्चित देखिन्छ। अध्यादेशको मुख्य लक्ष्य राजनीतिक नियुक्तिलाई अन्त्य गर्ने र सार्वजनिक निकायलाई पेशागत तथा प्रतिस्पर्धी बनाउने भनिएको छ। तर एकैपटक यति ठूलो संख्यामा पदाधिकारी हटाउने निर्णयले संक्रमणकालीन अव्यवस्था निम्त्याउने जोखिम पनि उत्तिकै छ। धेरै नियामक निकाय एकैचोटि नेतृत्वविहीन बन्ने अवस्था सिर्जना भएको छ। यसले निर्णय प्रक्रियामा ठप्प अवस्था ल्याउन सक्छ। करिब 2 दर्जन आयोग र नियामक निकाय पूर्ण रूपमा खाली हुने भएका छन्। नेपाल मेडिकल काउन्सिल, नेपाल दूरसञ्चार प्राधिकरण र धितोपत्र बोर्ड जस्ता निकायहरूमा पदाधिकारी हट्दा प्रत्यक्ष रूपमा सेवा प्रवाह र नियमन प्रभावित हुने देखिन्छ। यसैगरी स्वास्थ्य क्षेत्र विशेष रूपमा प्रभावित हुने देखिन्छ। नेपाल नर्सिङ परिषद, नेपाल स्वास्थ्य व्यावसायिक परिषद र नेपाल फार्मेसी परिषद जस्ता संस्थाहरू पदाधिकारी विहीन हुँदा पेशागत मान्यता, दर्जा र अनुगमन प्रक्रिया प्रभावित हुन सक्छ। यसले स्वास्थ्य सेवा प्रवाहमै असर पार्न सक्छ। त्यस्तै प्राविधिक र पूर्वाधार क्षेत्र पनि अछुतो छैन। नेपाल इन्जिनियरिङ परिषद र नागरिक उड्डयन प्राधिकरण जस्ता निकायहरू नेतृत्वविहीन हुँदा परियोजना स्वीकृति, सुरक्षा अनुगमन र प्राविधिक निर्णयहरू ढिलाइ हुन सक्छन्। विकास निर्माणको गति सुस्त हुने जोखिम देखिन्छ। शिक्षा क्षेत्रमा प्रभाव झन गम्भीर हुन सक्छ। विश्वविद्यालय अनुदान आयोग, चिकित्सा शिक्षा आयोग र शिक्षक सेवा आयोग जस्ता संस्थाहरू पदाधिकारी विहीन हुँदा भर्ना, अनुदान, शिक्षक नियुक्ति र शैक्षिक नीतिगत निर्णयहरू अवरुद्ध हुन सक्छन्। यसले हजारौं विद्यार्थी र शिक्षकलाई प्रत्यक्ष असर पार्न सक्छ। आर्थिक तथा बजार नियमन गर्ने निकायहरूमा पनि ठूलो असर देखिन्छ। बीमा प्राधिकरण, सरकारी प्राधिकरण र विद्युत नियमन आयोग जस्ता संस्थाहरूमा नेतृत्व अभाव हुँदा लगानी, सेवा शुल्क र उपभोक्ता हितका निर्णयहरू प्रभावित हुन सक्छन्। यसले आर्थिक गतिविधिमा अनिश्चितता बढाउन सक्छ। अध्यादेशले संक्रमणकालीन न्यायका संयन्त्रहरूलाई पनि छोएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिका छानबिन आयोग पदाधिकारी विहीन हुँदा द्वन्द्वकालीन मुद्दा समाधान प्रक्रिया पुनः अवरुद्ध हुने सम्भावना छ। यसले पीडित पक्षमा असन्तुष्टि बढाउन सक्छ। यस निर्णयले दलीय भागबण्डा अन्त्य गर्नेछ। सार्वजनिक नियुक्ति पारदर्शी र प्रतिस्पर्धी हुने भनिएको छ, तर व्यवहारमा नयाँ नियुक्ति प्रक्रिया कति छिटो र निष्पक्ष हुन्छ भन्ने मुख्य प्रश्न हो। यदि नियुक्ति ढिलो भयो भने राज्यका धेरै संरचना लामो समय निष्क्रिय बन्न सक्छन्। अध्यादेश जारी भएसँगै विभिन्न संस्थाका पदाधिकारीहरूले राजीनामा दिन थालेका छन्। यसले सरकारको निर्णय तत्काल कार्यान्वयनमा गएको देखाउँछ, तर यसले संस्थागत स्मृति र अनुभवको अचानक क्षति पनि निम्त्याउँछ। अनुभवी जनशक्ति हट्दा नयाँ टोलीले काम सम्हाल्न समय लाग्न सक्छ। यद्यपि नेपाल राष्ट्र बैंक भने यस अध्यादेशबाट अछुतो रहेको छ। गभर्नर विश्वनाथ पौडेल आफ्नो पदमा यथावत रहनेछन्। यसले आर्थिक स्थायित्व कायम राख्ने प्रयास भएको संकेत दिन्छ। त्यस्तै सरकारी बैंकहरू पनि प्रभावित भएका छैनन्, जसले वित्तीय प्रणालीमा तत्काल झट्का नपर्ने देखिन्छ। कानुनी रूपमा हेर्दा अध्यादेश मार्फत यति ठूलो परिमाणमा कानुन संशोधन गर्नु असामान्य कदम हो। सामान्यतया संसद मार्फत हुने प्रक्रिया अध्यादेशबाट अघि बढाइएको छ। यसले राजनीतिक बहसलाई थप तीव्र बनाउने सम्भावना छ। प्रशासनिक दृष्टिले यो सिस्टम रिसेट जस्तो देखिन्छ, तर कुनै पनि प्रणाली रिसेट गर्दा अस्थायी अव्यवस्था अनिवार्य हुन्छ। मुख्य चुनौती भनेको यही अव्यवस्थालाई कति छिटो व्यवस्थापन गर्न सकिन्छ भन्ने हो। यदि सरकारले स्पष्ट रोडम्याप सहित नयाँ नियुक्ति प्रक्रिया अघि बढायो भने सुधारको सम्भावना रहन्छ। अन्यथा यो निर्णयले सेवा प्रवाहमा अवरोध ल्याउन सक्छ।
नेपाल सरकारले भ्रष्टाचार विरुद्ध कडा कदम चाल्दै सम्पत्ति छानबिन आयोग 2083 गठन गरी कार्यान्वयनमा ल्याएको छ। राजपत्रमा सूचना प्रकाशित भएसँगै आयोगले पूर्व राजादेखि वर्तमान तथा पूर्व राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ कर्मचारी र बिचौलियासम्मको सम्पत्तिमाथि छानबिन सुरु गरेको छ। स्वदेशमा मात्रै होइन, विदेशमा लुकाइएको शंकास्पद सम्पत्ति समेत अनुसन्धानको दायरामा ल्याइने भएको छ। विगत 3 दशकभन्दा बढी अवधिका सार्वजनिक पदाधिकारीको आर्थिक हैसियत, कर विवरण र सम्पत्ति स्रोतको गहिरो अध्ययन गरिने जनाइएको छ। यस कदमलाई राज्य सत्ताभित्र मौलाएको भ्रष्टाचार विरुद्ध सरकारको निर्णायक प्रहारका रूपमा हेरिएको छ। एक रिपोर्ट।
नेपाल सरकारले लामो समयदेखि सार्वजनिक बहस र आलोचनाको केन्द्रमा रहेको भ्रष्टाचार नियन्त्रणका लागि महत्त्वपूर्ण कदम चालेको छ। सम्पत्ति छानबिन आयोग 2083 गठन तथा कार्य सम्पादनको शर्त राजपत्रमा प्रकाशन भएसँगै आयोगले औपचारिक रूपमा काम सुरु गरेको छ। यस आयोगले राज्यका उच्च तहदेखि तल्लो तहसम्मका पदाधिकारीको सम्पत्तिमाथि व्यापक छानबिन गर्ने अधिकार पाएको छ। सरकारको निर्णयअनुसार गठन गरिएको 5 सदस्यीय आयोगको अध्यक्षमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी रहेका छन्। आयोगमा उच्च अदालतका पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, सर्वोच्च अदालतकै पूर्व न्यायाधीश चण्डीराज ढकाल, नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक गणेश केसी तथा चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल सदस्यका रूपमा रहेका छन्। आयोगले आफ्नो कार्य प्रारम्भ गरिसकेको छ। आयोगको कार्यक्षेत्र व्यापक छ। यसले पूर्व राजा, वर्तमान तथा पूर्व राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीदेखि लिएर प्रशासनिक सुरक्षा र कूटनीतिक संरचनाका उच्च पदस्थ व्यक्तिहरू तथा बिचौलियासम्मलाई छानबिनको दायरामा ल्याउनेछ। सार्वजनिक पदमा रहेका, सेवानिवृत्त भएका वा पदमुक्त भएका सबै पदाधिकारी तथा तिनका परिवारका सदस्यहरूको नाममा रहेको सम्पत्तिको विवरण संकलन गरिनेछ। छानबिन केवल नेपालभित्र सीमित रहने छैन। आयोगले विदेशमा लुकाएको वा सारिएको सम्पत्तिको खोजी गर्ने अधिकार पनि दिएको छ। यसका लागि आवश्यक परे अन्तर्राष्ट्रिय संयन्त्रसँग सहकार्य गर्ने सम्भावना पनि खुल्ला राखिएको छ। पहिलो चरणमा आयोगले आर्थिक वर्ष 2062-63 देखि 2082-83 को चैत मसान्तसम्मको अवधिमा सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति विवरण संकलन, पुष्ट्याई र विश्लेषण गर्नेछ। 2048 देखि 2061-62 सम्मको अवधिलाई समेटिनेछ। यसरी हेर्दा करिब 3 दशकभन्दा बढी अवधिको सम्पत्ति गतिविधि अनुसन्धानको घेरामा पर्नेछ। राजपत्रमा उल्लेख भएअनुसार छानबिनमा पर्ने व्यक्तिहरूको सूची निकै फराकिलो छ। प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री तथा सहायक मन्त्रीहरू मात्र होइन, संसद सदस्य, संविधान सभा सदस्य र विभिन्न संवैधानिक निकायका पदाधिकारीहरू पनि यसमा समेटिएका छन्। त्यसैगरी न्यायपालिकाका पूर्व न्यायाधीश, नेपाली सेनाका उच्च अधिकृत, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका उच्च तहका कर्मचारीहरू पनि अनुसन्धानको दायरामा आउनेछन्।
प्रदेश तहका पदाधिकारीहरू, प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्री तथा प्रदेश सभा सदस्यहरू समेत आयोगको निगरानीमा पर्नेछन्। स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष तथा उपाध्यक्षहरू पनि यसबाट अछुतो रहने छैनन्। आयोगले सरकारी बैंक तथा वित्तीय संस्था, विभिन्न प्राधिकरण, बोर्ड समिति तथा केन्द्रका उच्च पदस्थ अधिकारीहरूको सम्पत्तिमाथि पनि छानबिन गर्नेछ। नेपाल राष्ट्र बैंकका गभर्नरदेखि कार्यकारी निर्देशनसम्मका पदाधिकारीहरू पनि अनुसन्धानको दायरामा पर्नेछन्। यस्तै सरकारबाट अनुदान प्राप्त गर्ने विश्वविद्यालय, प्रतिष्ठान तथा अन्य निकायका उच्च पदाधिकारीहरू पनि आयोगको छानबिनमा समेटिएका छन्। विशेष रूपमा सार्वजनिक पदाधिकारीका सल्लाहकार, स्वकीय सचिव, निजी सचिव तथा यस्तै भूमिकामा रहेका व्यक्तिहरूलाई पनि आयोगले अनुसन्धानको दायरामा ल्याउनेछ। यसले केवल औपचारिक पदाधिकारी मात्र होइन, निर्णय प्रक्रियामा प्रभाव पार्ने अनौपचारिक शक्ति केन्द्रहरूलाई पनि समेट्ने संकेत गरेको छ। छानबिनको क्रममा गैरकानुनी रूपमा आर्जित सम्पत्ति आफ्ना परिवारका सदस्य, आफन्त वा अन्य व्यक्तिको नाममा राखिएको भए पनि त्यसको खोजी गरिनेछ। यसले बेनामी सम्पत्ति तथा मनी लन्ड्रिङ जस्ता गतिविधिलाई समेत लक्षित गरेको देखिन्छ। यो कदमलाई धेरैले नेपालमा सुशासन र पारदर्शिता स्थापना गर्ने दिशामा महत्त्वपूर्ण पहलका रूपमा व्याख्या गरेका छन्। लामो समयदेखि राजनीतिक तथा प्रशासनिक वृत्तमा मौलाएको भ्रष्टाचारका कारण जनतामा राज्यप्रति विश्वास कमजोर बन्दै गएको अवस्थामा यस्तो कदमले सकारात्मक सन्देश दिने अपेक्षा गरिएको छ। तर केहीले आयोगको प्रभावकारिता यसको कार्यान्वयनमा निर्भर रहेको बताएका छन्। विगतमा पनि यस्ता आयोगहरू गठन भए पनि अपेक्षित परिणाम हासिल हुन नसकेको उदाहरण दिँदै उनीहरूले राजनीतिक हस्तक्षेप मुक्त, निष्पक्ष र प्रमाणमा आधारित अनुसन्धान आवश्यक रहेको बताएका छन्। अर्कोतर्फ आयोगको कार्यक्षेत्र अत्यन्त व्यापक भएकाले स्रोत साधन, जनशक्ति र समय व्यवस्थापन चुनौतीपूर्ण हुन सक्ने देखिन्छ। एक वर्षको समय सीमाभित्र यति ठूलो दायराको छानबिन सम्पन्न गर्न कठिन हुने आकलन पनि गरिएको छ। यद्यपि सरकारले यसलाई उच्च प्राथमिकतामा राख्दै आवश्यक सहयोग उपलब्ध गराउने जनाएको छ। यदि आयोगले प्रभावकारी रूपमा काम गर्न सकेमा यसले नेपालको सार्वजनिक प्रशासनमा पारदर्शिता र उत्तरदायित्व स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
विश्व प्रेस स्वतन्त्रता दिवस विभिन्न कार्यक्रमको आयोजना गर्दै नेपालमा पनि मनाइएको छ। 35 वर्षअघि अफ्रिकी राष्ट्र नामिबियाको राजधानी विन्डहक सहरमा आयोजित सम्मेलनमा संयुक्त राष्ट्र संघमा मे 3 तारिकलाई विश्व प्रेस स्वतन्त्रता दिवसका रूपमा मनाउने निर्णय गरिएको थियो। त्यसै अनुसार मे 3 अर्थात् वैशाख 20 गतेलाई विश्वभर प्रेस स्वतन्त्रता दिवस मनाउने गरिएको छ। दिवसका अवसरमा नेपाल पत्रकार महासंघले काठमाडौँमा ऐक्यबद्धता र्यालीको आयोजना गरेको थियो। शान्तिपूर्ण भविष्यको निर्माण, मानव अधिकार विकास र सुरक्षाका लागि प्रेस स्वतन्त्रताको प्रवर्धनको नारासहित आयोजित र्याली माइतीघर मण्डलाबाट सुरु भई नगिया बानेश्वर पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभामा महासंघका अध्यक्ष निर्मला शर्माले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता संवैधानिक हक भएकाले कुण्ठित नहुने धारणा राख्नुभयो।
नेपाल अन्तर्राष्ट्रिय पत्रकार महासंघ, युनेस्को लगायतले यो विषयमा चाहिँ आज नेपाल सरकारले गरेको आर्थिक नाकाबन्दी, त्यस्तै गरी सरकारी विज्ञापन र सरकारी सूचना सरकारी सञ्चार माध्यमलाई मात्रै दिने गरेको यो असंवैधानिक कदमको उहाँहरू सबैले आजको कार्यक्रममा उठाउँदै हुनुहुन्छ, एकबद्धता जनाइराख्नु भएको छ। हामीले संयुक्त राष्ट्र सङ्घ लगायतका अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग पनि यो विषयमा एउटा अधिकार हो, नागरिकको सूचना पाउने अधिकार प्रत्याभूति संविधानले नै गरेको छ, तर राज्यले त्यो अधिकार पनि नागरिकले सूचना पाउने अधिकार खोसेको छ। त्यसकारणले त्यस्तै गरी सङ्घीयताको जुन संवैधानिक व्यवस्था छ, हरेक सङ्घ प्रदेश र प्रदेशमा पनि यो संवैधानिक अधिकारलाई पनि खोसेको छ। प्रदेश र स्थानीय तहमा सरकारले दिन सक्ने विज्ञापनहरू पनि एउटा परिपत्र मन्त्री स्तरीय पनि होइन, जुन सचिव स्तरीय गरेको प्रधानमन्त्री कार्यालयले गरेको त्यो परिपत्रका कारणले देशैभरि नै त्यस सूचनाको हक पाउने अधिकारलाई कुण्ठित गरेको छ।
नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अवरोध भए कानुनी उपचारका साथै स्वतन्त्रताका पक्षमा नैतिक समर्थन जनाउने बताउनुभयो।
अहिले लोकतन्त्रमा दुई तिहाई नजिकको सरकार छ। दुई तिहाई नजिकको सरकारले संसदसँग आत्मविश्वास, आफ्नै बहुमत रहेको संसदसँग आत्मविश्वास प्राप्त गर्न सकेको देखिँदैन। त्यसैले अस्थायी रूपमा अपनाइने अध्यादेशको शरणमा सरकार पुगेको छ। अध्यादेश संस्कृतिको विरोध गरेर आएको सरकार अध्यादेशकै शरणमा पर्नु नेपाली जनताको दुर्भाग्यपूर्ण अवस्था हो। त्यसैले संसदमा हरेक कानुन विधेयकको रूपमा प्रस्तुत गरियो। त्यो विधेयकको रूपमा प्रस्तुत गरिएको कानुन सबैले स्वामित्व ग्रहण गर्न सक्ने गरेर पर्याप्त रूपमा छलफलमा ल्याइयोस् अनि बल्ल कानुन बनाइयोस् भन्ने हाम्रो माग रहेको छ। यो माग पुरा गर्नको लागि सरकार समक्ष अनुरोध गर्दछु।
त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मनोज दुवाडीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता मानव अधिकारकै अङ्ग भएकाले त्यसको हनन भएमा आयोग रक्षार्थ उत्रिने प्रतिबद्धता जनाउनुभयो।
नेपालकै संविधान हेर्ने हो भनेदेखि पनि हामीले प्रेस स्वतन्त्रतालाई ध्यान दिएका छौँ, मानव अधिकारलाई भनेको छौँ र लोकतन्त्र भनेको छौँ। मानव अधिकार झिकिदिने हो भने लोकतन्त्र बाँकी नै रहँदैन। त्यसमा पनि मानव अधिकारभित्र पनि यो अभिव्यक्तिको स्वतन्त्रता झिकिदिने हो, यसलाई चाहिँ बन्द गरिदिने हो, प्रेस स्वतन्त्रतालाई झिकिदिने हो भनेदेखि मानव अधिकारको कुनै औचित्य नरहँदैन, मानव अधिकार भन्ने नै मरेर जान्छ। हामी राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकार सुनिश्चित गर्नको लागि हामीले पटक पटक चाहिँ पत्रकारसँग, नेपाल बार एसोसिएसनसँग र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर मानव अधिकारको रक्षार्थ धेरै कामहरू गरिआएका छौँ। र अहिले जुन यो सरकारले गरेको काम कारबाहीहरू छ, यसबाट प्रेस स्वतन्त्रतामा असर पर्न सक्छ कि पर्न गयो कि भन्नेतर्फ पनि हामी त्यत्तिकै चिन्तित।
प्रेसको भूमिका संकुचित हुने अवस्था आउन नदिन विश्वव्यापी रूपमा यो दिवस मनाउने गरिन्छ। प्रतिनिधि सभामा झण्डै 2/3 बहुमत सहित सरकार सञ्चालन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आगामी स्थानीय तह निर्वाचनको तयारीमा सक्रिय देखिएको छ। उम्मेद्वार छनौटदेखि संगठन विस्तारसम्म योजनाबद्ध रूपमा अघि बढेको रासपाले स्थानीय तहमा पनि प्रभावशाली उपस्थिति जनाउने लक्ष्य लिएको छ। तर परम्परागत दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा र राप्रपा भने आन्तरिक विवाद, नेतृत्व संकट र संगठनात्मक अन्यलमै अल्झिएका छन्। कानुनी व्यवस्था अनुसार 2083 चैतभित्र सम्पन्न गर्नुपर्ने स्थानीय तह निर्वाचन नजिकिँदै गर्दा दलहरूको तयारी अनुसारकै आगामी चुनावी परिणाममा आउन सक्ने विश्लेषण गरिएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभामा झण्डै 2/3 बहुमत प्राप्त गरेर सरकार सञ्चालन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले आगामी स्थानीय तह निर्वाचनको तयारीमा केन्द्रित भएको छ। सत्ता सञ्चालनसँगै संगठन विस्तार र चुनावी रणनीतिमा समानान्तर रूपमा अघि बढिरहेको रासोपाले यसपटक स्थानीय तहमा पनि बलियो उपस्थिति जनाउने लक्ष्य राखेको छ। कानुनी व्यवस्था अनुसार 2079 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल सकिनुभन्दा 2 महिना अघि नै नयाँ निर्वाचन सम्पन्न गरिसक्नुपर्ने हुन्छ। सोही व्यवस्था अनुसार 2083 चैतभित्रै स्थानीय तह निर्वाचन सम्पन्न गर्नुपर्ने देखिन्छ। यसले गर्दा दलहरूबीच चुनावी तयारीको दौड सुरु भइसकेको छ। रासोपाले यस दौडमा अरू दलभन्दा एक कदम अगाडि देखिने प्रयास गरिरहेको छ। सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा स्थानीय तहका उम्मेद्वार छनौट समिति गठन गरेर उसले योग्य र सक्षम उम्मेद्वार खोजी प्रक्रिया अघि बढाएको छ। यसअघि क्यान्डिडेट क्लब जस्ता अवधारणा मार्फत नयाँ अनुहारलाई राजनीतिमा ल्याउने प्रयासले पनि रासोपाको प्रयास रणनीति झल्काउँछ। प्रतिनिधि सभा निर्वाचनमा 275 मध्ये 182 सिट जित्दै अप्रत्याशित सफलता हासिल गरेको रासोपाले अब 753 वटै स्थानीय तहमा आफ्नो प्रभाव विस्तार गर्ने लक्ष्य राखेको छ। यसले स्पष्ट पार्छ कि रासोपा केवल केन्द्रमा सीमित नबसी स्थानीय तहसम्म आफ्नो संगठन सुदृढ बनाउन चाहन्छ। तर रासोपाको यो सक्रियता र तयारीबीच परम्परागत दलहरू भने आन्तरिक विवाद र नेतृत्व सङ्कटमा अल्झिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस अहिले वडा तहसम्म सङ्गठन विस्तार र क्रियाशील सदस्यता नवीकरणमा व्यस्त देखिए पनि पार्टीको केन्द्रीय तहमा गम्भीर विवाद विद्यमान छ। विशेष महाधिवेशनबाट आएको वर्तमान नेतृत्वलाई अस्वीकार गर्ने शैलीमा तत्कालीन संस्थापन समूह अघि बढ्दा पार्टीभित्र स्पष्ट ध्रुवीकरण देखिएको छ। यस्तो अवस्थाले काङ्ग्रेसलाई एकीकृत रूपमा चुनावी तयारी गर्न कठिन बनाउने विश्लेषण गरिएको छ। नेकपा एमाले पनि समान समस्याबाट गुज्रिरहेको छ। प्रतिनिधि सभा निर्वाचनमा अपेक्षाभन्दा कमजोर प्रदर्शन गर्दै 25 सिटमा सीमित भएपछि अध्यक्ष केपी शर्मा ओलीमाथि नेतृत्व त्याग्न दबाव बढेको छ। तर उक्त दबाव पार्टीभित्र खुलेर सत्तामा आउन सकेको छैन। चौथो पुस्ताका नेताहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान सञ्चालन गरे पनि त्यो अभियान प्रभावकारी बन्न सकेन। यसले एमाले भित्र नेतृत्व परिवर्तनको बहस त छ, तर त्यसलाई कार्यान्वयन गर्ने स्पष्ट मार्ग भने अझै तय नभएको देखाउँछ।
त्यस्तै नेकपा पनि आफ्नै समस्यामा अल्झिएको छ। 16वटा राजनीतिक दल एकीकृत भएर बनेको यस दलमा नेतृत्व तहले अझै पूर्ण संरचना तयार गर्न सकेको छैन। संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालबीच कार्यविभाजन, विभाग गठन र संगठन विस्तारमा सहमति नजुट्दा पार्टी गतिविधि सुस्त बनेको छ। नेतृत्व स्तरमै स्पष्ट निर्णय नहुँदा तल्लो तहसम्म सन्देश जान सकेको छैन, जसले गर्दा कार्यकर्तामा अन्यलता देखिएको छ। चुनाव नजिक्दै गर्दा यस्तो अवस्था कायम रहनु दलका लागि चुनौतीपूर्ण बन्न सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि विवादमा अछुतो छैन। पार्टीभित्र संस्थापन र इतर समूहबीचको द्वन्द्व चर्किएको छ। महामन्त्री धवल शमशेर राणाले महाधिवेशनको मिति तोक्न अल्टिमेटम दिएका छन् भने अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि स्वेच्छाचारी ढङ्गले पार्टी सञ्चालन गरेको आरोप लागेको छ। इतर समूहले छुट्टै भेला आयोजना गरेर नेतृत्वमाथि प्रश्न उठाउनु पार्टीभित्रको असन्तुष्टि गहिरिँदै गएको संकेत हो। यस्तो आन्तरिक विवादको चुनावी तयारीलाई कमजोर बनाउने सम्भावना देखिन्छ। मधेस केन्द्रित दलहरूको अवस्था अझ जटिल देखिएको छ। गत प्रतिनिधि सभा निर्वाचनमा एक सिट पनि जित्न नसकेपछि उनीहरू राजनीतिक रूपमा कमजोर बनेका छन्। जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीचको एकता प्रयास पनि अघि बढ्न सकेको छैन। चुनावी हारपछि संगठन पुनर्निर्माण र रणनीति परिवर्तनमा लाग्नुपर्ने बेला उनीहरू अझै निष्क्रिय देखिनु आगामी निर्वाचनका लागि नकारात्मक संकेत हो। समग्रमा हेर्दा आगामी स्थानीय तह निर्वाचनलाई लिएर राजनीतिक दलहरूबीच स्पष्ट विभाजन देखिएको छ। एकातर्फ रासोपा योजनाबद्ध, सङ्गठित र लक्ष्य केन्द्रित रूपमा अघि बढिरहेको छ भने अर्कोतर्फ परम्परागत दलहरू आन्तरिक समस्यामा अल्झिएका छन्। जानकारहरूका अनुसार यदि यही अवस्था कायम रह्यो भने आगामी स्थानीय तह निर्वाचनमा पनि रासोपाले उल्लेखनीय सफलता हासिल गर्न सक्छ। तर स्थानीय तहको चुनावमा स्थानीय मुद्दा, उम्मेद्वारको लोकप्रियता र सङ्गठनको गहिराई निर्णायक हुने भएकाले परिणाम पूर्ण रूपमा पूर्वानुमान गर्न भने सहज छैन। परम्परागत दलहरूले समयमै आन्तरिक विवाद समाधान गरेर एकीकृत रणनीति बनाउन सके भने चुनावी प्रतिस्पर्धा रोचक बन्न सक्छ। अन्यथा नयाँ शक्तिका रूपमा उदाएको रासोपाले स्थानीय तहमा पनि आफ्नो प्रभाव विस्तार गर्ने अवसर पाउने देखिन्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सत्तारूढ दलभित्रको शक्ति सन्तुलनबारे नयाँ बहस। रासोपामा अध्यक्ष र प्रधानमन्त्री बीचका सम्बन्धबारे अनेक अटकलबाजी, पार्टीको भविष्य र नेतृत्व दिशाबारे बहस तीव्र बन्दै। इरान विरुद्ध अमेरिकाले सुरु गरेको युद्धको 2 महिना पूरा। अमेरिकाको $1 ट्रिलियन खर्च, 3600 जनाको मृत्यु। र मेक्सिको, अमेरिका र क्यानाडामा हुने फिफा विश्वकप फुटबलको रौनक, चीनमा खेलकुद सामग्रीको व्यापार चम्कियो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दलभित्रको शक्ति सन्तुलनबारे नयाँ बहस सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नेतृत्व र प्रभावको प्रश्न उठ्दै गर्दा अध्यक्ष र प्रधानमन्त्री बीचका सम्बन्धबारे अनेक अटकलबाजी भइरहेका छन्। पार्टी नेतृत्व कमजोर बन्दै गएको हो वा यो केवल राजनीतिक भ्रम हो भन्ने प्रश्नले चासो बढाएको छ। यही सन्दर्भमा पार्टीको भविष्य र नेतृत्वको दिशाबारे बहस तीव्र बन्दै गएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पछिल्ला दिनमा देखिएको गतिविधिले नेतृत्वबीच दूरी बढेको संकेत दिएको विश्लेषण भइरहेको छ। पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच सम्बन्ध सहज नरहेको चर्चा राजनीतिक वृत्तमा फैलिएको छ। पार्टी स्थापना र विस्तारमा सक्रिय भूमिका खेलेका लामिछाने अहिले निर्णायक अवस्थामा नरहेको देखिन्छ भन्ने टिप्पणी भइरहेका छन्। उनी संगठन निर्माणमा सक्रिय रहँदा बालेन भने सामाजिक सञ्जाल मार्फत स्थापित हुँदै थिए। समयक्रममा राजनीतिक परिस्थिति फेरिएको छ र अहिले सत्ता सञ्चालनको केन्द्रमा बालेन देखिएका छन्। स्रोतका अनुसार पार्टीभित्र लामिछानेले अपेक्षित प्रभाव प्रयोग गर्न नसकेको अवस्था छ। कतिपय घटनाक्रमले उनी अप्ठ्यारो परिस्थितिमा परेको संकेत दिएको दावी गरिन्छ। प्रधानमन्त्रीसँगको समन्वयमा समेत समस्या देखिएको चर्चा छ।
राजनीतिमा लोकप्रियतावाद बढ्दै जाँदा संस्थागत नेतृत्व कमजोर हुने प्रवृत्ति देखिन्छ। यही कारणले पार्टीभित्र शक्ति सन्तुलनमा परिवर्तन आएको विश्लेषण गरिएको छ। लामिछाने स्वयं पनि लोकप्रियतावादबाट उदाएका नेता भए पनि अहिले सोही शैलीले नयाँ शक्ति निर्माण गरेको देखिन्छ। यस्तो अवस्थामा पार्टीभित्रको भविष्य कस्तो हुने भन्ने प्रश्न उठेको छ। लामिछाने पक्षले सम्भावित विकल्पबारे आन्तरिक छलफल गरिरहेको बताइन्छ। एक विकल्प पार्टी विभाजनको रहेको चर्चा छ, तर यो जोखिमपूर्ण हुने भएकाले तत्काल यस्तो कदम चालिने सम्भावना कम देखिन्छ। अर्को विकल्प संसदीय दलको नेतृत्व परिवर्तन गर्ने रहेको बताइएको छ। संसदीय दलमा बहुमत पुर्याउन सके नेतृत्व परिवर्तन सम्भव हुन्छ। यसका लागि आवश्यक संख्या जुटाउन सकिने आकलन केही नेताहरूले गरेका छन्। यदि दलको नेता परिवर्तन भयो भने वर्तमान नेतृत्वमा प्रत्यक्ष असर पर्ने संवैधानिक व्यवस्था छ। नेपालको संविधान अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्री नियुक्त गरिन्छ। यस्तो अवस्थामा दलको नेतृत्व परिवर्तन भएमा सरकारको नेतृत्व पनि परिवर्तन हुन सक्छ। यसैबीच प्रतिनिधि सभा नियमावली संशोधनको विषय पनि चर्चामा आएको छ। सांसदको पद निलम्बन सम्बन्धी व्यवस्था परिवर्तन गर्ने प्रस्ताव पनि अघि बढाइएको छ। यसले कानुनी प्रक्रियामा रहेका नेताहरूलाई तत्काल राहत दिन सक्ने विश्लेषण गरिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार यस्तो कदम दीर्घकालीन रणनीतिक सोच अनुसार आएको हुन सक्छ। अदालत मार्फत मुद्दा टुङ्गिन समय लाग्ने भएकाले वैकल्पिक बाटो खोजिएको हुन सक्ने अनुमान गरिएको छ। समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको शक्ति समीकरण अहिले संवेदनशील मोडमा पुगेको देखिन्छ। नेतृत्व बीचको सम्बन्ध, आन्तरिक रणनीति र बाह्य दबावले पार्टीको भविष्य निर्धारण गर्न सक्ने संकेत देखिएको छ। यद्यपि हाल देखिएका सबै घटनाक्रमलाई अन्तिम निष्कर्षका रूपमा लिन नहुने विश्लेषकहरू बताउँछन्। राजनीति सम्भावनाको खेल भएकाले आगामी दिनमा समीकरण फेरिन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ।
टेलिकमको सम्पत्ति कानून विपरीत लिलाम भएको खुलेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको नियन्त्रणमा रहेको स्मार्ट टेलिकमको सम्पत्ति इन्भेस्टमेन्ट मेगा बैंकले 4 अर्ब 60 करोड रुपैयाँमा एनसेललाई बिक्री गरेको खुलासा भएको हो। जबकि सरकारको करिब 7 अर्ब रुपैयाँ भन्दा बढी राजस्व बक्यौता अझै उठ्न बाँकी रहेको छ, जसमा प्राधिकरण मूकदर्शक हुनुले धेरै शङ्काहरू उब्ज्याएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
सरकारको नियन्त्रणमा पुगेको सम्पत्ति तर बिक्री भने ब्याङ्कको हातबाट। सुन्दै पत्यार नलाग्ने यो कुनै सामान्य प्रशासनिक गल्ती होइन, यो राज्यकै नियामक संरचनामाथि उठेको ठाडो प्रश्न पनि हो। किनभने नेपाल दूरसञ्चार प्राधिकरणको नियन्त्रणमा रहेको स्मार्ट टेलिकमको अर्बौं मूल्यको सम्पत्ति कानुन विपरीत लिलाम भएको खुलासा भएको छ, जहाँ राज्यले झन्डै 7 अर्बभन्दा बढी राजस्व उठाउन बाँकी नै थियो। तर त्यही सम्पत्तिलाई नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले आफै अगाडि बढेर 4 अर्ब 60 करोडमा बिक्री गरेको तथ्य बाहिर आएको छ। कम्तीमा सरकारको 7 अर्ब राजस्व बक्यौता उठाउन बाँकी रहेको स्मार्ट टेलिकमको सम्पत्ति तथा उपकरण इन्भेस्टमेन्ट मेगा ब्याङ्कले गत असोजमै आफू खुसी लिलाम बिक्री गरेको खुलेको हो। ब्याङ्क आफैले स्मार्ट टेलिकमको सम्पत्ति 4 अर्ब 60 करोड रुपियाँमा एनसेललाई लिलाम बिक्री गरिएको पुष्टि गरेको छ। तर सरकारको नियन्त्रणमा रहेको यति ठूलो सम्पत्ति कसरी लिलाम बिक्री गरियो भन्ने प्रश्नमा भने ब्याङ्क जवाफ नदिई पन्छिएको छ। खासमा कुरा के हो भने 23 साउन 2082 मा ब्याङ्कले स्मार्ट टेलिकमको कर्जा चुक्ता गर्न भन्दै ऋणी सर्वेश जोशीको नाममा 35 दिने सूचना निकालेको थियो। त्यसको जवाफमा स्मार्ट टेलिकमका अध्यक्ष समेत रहेका जोशीले 20 भदौ 2082 मा लिखित रूपमा कम्पनीको सम्पत्ति लिलाम बिक्री गर्न मन्जुरीनामासहित अनुरोध गरेका थिए। सोही अनुरूप ब्याङ्कले 3 असोज 2082 मा लिलाम बिक्री गर्ने सम्बन्धमा 15 दिने सार्वजनिक सूचना निकाल्यो। एनसेल सहित 3वटा कम्पनीबाट प्राप्त बोलपत्र 20 असोज 2082 मा खोलिएको थियो। 30 पुस 2082 मा ब्याङ्कले लेखेको एक कानुनी पत्रचारबाट स्मार्ट टेलिकमबाट लिन बाँकी रकम असुल भएको कुरा खुलेको थियो। अनुमति पत्र नवीकरण दस्तुर समेत गरी झन्डै 30 अर्ब रुपियाँको राजस्व र शुल्क नतिरेपछि 3 वैशाख 2080 मा स्मार्ट टेलिकमको अनुमति पत्र स्वतः रद्द भएको थियो। त्यससँगै सो कम्पनीको सम्पूर्ण सम्पत्ति, दूरसञ्चार पूर्वाधार, संरचना र दूरसञ्चार प्रणाली र दूरसञ्चार नेटवर्क आफ्नो नियन्त्रणमा आएको घोषणा प्राधिकरणले गरेको थियो। यसको सिधा अर्थ के हो भने 8 जेठ 2080 पछि स्मार्ट टेलिकमको सारा सम्पत्ति सबै राज्यको नियन्त्रणमा आइसकेका थिए।
अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 को नियम 6 ले अनुमति पत्र रद्द भएको सेवा प्रदायकले आफ्नो कुनै पनि सम्पत्ति बिक्री गर्न वा हक हस्तान्तरण गर्न नपाउने गरी स्वतः बन्देज लगाएको छ। तर यस्तो अवस्थामा ब्याङ्कले भने कानुनी आधार बिनै राज्यको नियन्त्रणमा रहेको सम्पत्ति लिलाम बिक्री गर्यो। आश्चर्यको कुरा त के छ भने आफ्नो नियन्त्रणमा रहेको सम्पत्ति बिक्री हुँदा नियामक प्राधिकरण चुपचाप बस्यो, जसले धेरैको होस उडाएको छ। हुन त प्राधिकरणले सम्बन्धित ब्याङ्क, एनसेल र राष्ट्र ब्याङ्कलाई लिलामी रोक्न तत्कालै पत्रचार गरिएको दावी गरेको छ। तर ब्याङ्कले भने प्राधिकरणको पत्रबारे जानकारी नै नभएको दावी गरेको छ, जसले सबै कुरा सामान्य छन् भन्न सकिने अवस्था छैन। र विडम्बना त के हो भने सरकारी नियन्त्रणमा रहेको स्मार्ट टेलिकमको सम्पत्ति लिलाम बिक्री भएको 7 महिना बितिसकेको छ, तर पनि प्राधिकरणको तर्फबाट हालसम्म त्यस विरुद्ध कुनै पनि कानुनी चुनौती नदिएको स्रोत बताउँछ। यसबाट स्वयं प्राधिकरणको नियतमा पनि प्रश्न उठेको छ। आफ्नै नियन्त्रणको सम्पत्ति अर्कैले बेचिसक्दा पनि अदालत नगई केवल पत्र लेखेर बस्नुले यो प्रकरणमा नियामकको मौन स्वीकृति रहेको हुन सक्ने देखिन्छ र यसका लागि प्राधिकरणका पदाधिकारीहरूले केही पाएर मौन बसेका त होइनन् भन्ने पनि शङ्का छ। किनभने जुन काम ब्याङ्कले सुटुक्क गर्यो त्यसलाई प्राधिकरणले रोकेको भए 7 अर्ब उठ्थ्यो, जो राज्यलाई घाटा भएको छ। लिलाम बिक्रीको 4 अर्ब 60 करोड रुपियाँ भए पनि प्राधिकरणको खातामा आउने रकम थियो, तर प्राधिकरण र उसका पदाधिकारीहरूको अकर्मण्यताले सो रकम पनि गुमेको छ। र दुःखको कुरा के हो भने यो विषयमा पटक पटक कुरा बाहिर आए पनि प्राधिकरण नेतृत्व मौन छ। कतिसम्म भने यसमा सामान्य प्रष्टीकरण समेत आएको छैन। त्यसैले यसमा भ्रष्टाचार भएको आशंका छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकमा निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन हुँदै गएको बताउनु भएको छ। आइतबार महासंघले ललितपुरमा आयोजना गरेको सम्मान कार्यक्रममा अध्यक्ष ढकालले पहिले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण एउटा नकारात्मक रहेकोमा अहिले दृष्टिकोण परिवर्तन हुँदै गएको र मुलुकको विकासका लागि योगदान दिने क्षेत्रका रूपमा हेर्ने गरेको बताउनुभयो। अहिले 2/3 नजिकको सरकारले समेत निजी क्षेत्रलाई सँगै लिएर अघि बढ्ने प्रतिबद्धता जनाएको उहाँले बताउनुभयो। उहाँले रासपा नेतृत्वसँगको छलफलमा निजीले भोग्नु परेको समस्याका बारेमा जानकारी गराइएको उल्लेख गर्नुभयो। उहाँले महासंघको साधारण सभाबाट नयाँ कार्य समिति चयन चुनावी प्रक्रियाबाट हुने निश्चित भएको भन्दै चुनावी प्रक्रियालाई स्वच्छ बनाउन आग्रह गर्नुभयो।
निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण एउटा नकारात्मक चाहिँ जुन 46 सालदेखि नै थियो, त्यस्तो चाहिँ होइन है। निजी क्षेत्र भनेको 81% भन्दा बढी जिडिपीमा कन्ट्रिब्युसन गर्ने निजी क्षेत्र हो, 86% भन्दा बढी रोजगारी सिर्जनाकर्ता चाहिँ हो, पूर्वाधार निर्माणकर्ता हो, सर्भिस प्रोभाइडर हो। त्यसले गर्दा यो निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ क्याबिनेटबाट नै वास्तवमा चाहिँ एउटा डिसिजन गरेर निजी क्षेत्रका चाहिँ उद्योग प्रतिष्ठानलाई सेक्युरिटी दिनेदेखि लिएर हेर्ने दृष्टिकोणदेखि लिएर यो मर्यादा क्रमकोदेखि लिएर सबै कुरा त्यो एउटा हामीले चाहिँ एउटा चाहिँ ड्राफ्ट चाहिँ बनाएर नेपाल सरकारलाई दियौँ हामीले। त्यो चाहिँ PSPP, private sector protection and promotion plan strategy भनेर हामीले चाहिँ दियौँ र त्यही हामीले दिएको हुबहु वास्तवमा त्यो ड्राफ्ट चाहिँ क्याबिनेटले, पहिलो क्याबिनेटले वास्तवमा पास गरेर अब त्यो चाहिँ इम्प्लिमेन्ट चाहिँ हुने क्रममा चाहिँ अगाडि बढेको छ।
नयाँ कार्य समिति चयनपछि एक भएर महासंघलाई अघि बढाउन उहाँले आग्रह गर्नुभयो। महासंघको 60औं साधारण सभा सोमबारबाट सुरु हुँदैछ। समाचारमा अब पालो विश्रामको। विश्रामपछि इरान विरुद्ध अमेरिकाले सुरु गरेको युद्धको 2 महिना पुरा, अमेरिकाको $1 ट्रिलियन खर्च, 3600 जनाको मृत्यु। र मेक्सिको, अमेरिका र क्यानाडामा हुने फिफा विश्वकप फुटबलको रौनक, चीनमा खेलकुद सामग्रीको व्यापार चर्कियो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
इरान विरुद्ध अमेरिकाले फेब्रुअरी 28मा सुरु गरेको युद्धको 2 महिना पूरा भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई छोटो र निर्णायक लडाईँ बताएका थिए, तर परिस्थिति ठ्याक्कै उल्टो देखिएको छ। युद्ध रोकिए पनि समाप्त भएको छैन। यो युद्धमा हालसम्म इरानमा 3600 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। यसमा 1700 भन्दा बढी आम नागरिक हुन्। अन्तर्राष्ट्रिय मुद्रा कोषका मुख्य अर्थशास्त्री पियर ओलिभियर गोरिन्सासले यो सङ्घर्ष लामो समयसम्म चले र तेलको मूल्य उच्च रहिरहने विश्वव्यापी आर्थिक वृद्धि दर 2% सम्म झर्ने चेतावनी दिएका छन्। यसलाई सामान्यतया विश्वव्यापी मन्दी मानिन्छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वव्यापी महँगी 4.4% सम्म पुग्ने अनुमान छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। सन् 2026 को जुनमा आयोजना हुने फिफा विश्वकप फुटबलका लागि चीनमा विश्वकप सम्बन्धी सामग्रीहरूको उत्पादनलाई तीव्रता दिएको छ। पूर्वी चीनको यिबो सहरका व्यापारीहरूले प्रतियोगिता अगाडि विश्वकपका सामानहरूको अर्डर भर्न व्यस्त देखिन्छन्। बलदेखि जर्सीसम्मका सामग्रीहरूको अन्तर्राष्ट्रिय व्यापार बजारको प्रवर्धनमा व्यवसायीहरूलाई भ्याइ नभ्याइ छ। यस वर्षको प्रतियोगिता मेक्सिको, अमेरिका र क्यानाडा तीन देशहरूमा खेलिने तथ्यले व्यापार बढ्ने देखिन्छ। अघिल्ला विश्वकपहरूको तुलनामा अर्डरहरू 50%ले बढ्ने अनुमान गरिएको छ। भन्सार तथ्याङ्क अनुसार यस वर्ष जनवरी र फेब्रुअरीमा चीनले 34 करोड अमेरिकी डलरको खेलकुद सामान निर्यात गरेको छ, जुन वार्षिक रूपमा लगभग 39%ले वृद्धि हो। 2026 को विश्वकप जुन 11मा सुरु हुँदैछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। अध्यादेशले नेपाली राजनीति तरङ्गित, राजनीतिक नियुक्ति अन्त्य हुँदा पारदर्शिता बढ्ने एक थरीको तर्क, तत्काल सेवा प्रवाह र निर्णायक भूमि प्रक्रियामा असर पर्ने अर्को थरीको चिन्ता। रासपा स्थानीय तह निर्वाचनको तयारीमा सक्रिय, आन्तरिक विवाद र संगठनात्मक अन्यलमै अन्य दल, स्थानीय तहमा पनि रासपाको बलियो उपस्थिति हुन सक्ने विश्लेषण। सत्तारूढ दलभित्रको शक्ति सन्तुलनबारे नयाँ बहस, रासपामा अध्यक्ष र प्रधानमन्त्री बीचका सम्बन्धबारे अनेक अड्कलबाजी, पार्टीको भविष्य र नेतृत्वको दिशाबारे बहस तीव्र बन्दै। इरान विरुद्ध अमेरिकाले सुरु गरेको युद्धको 2 महिना पूरा, अमेरिकाको $1 ट्रिलियन खर्च, 3600 जनाको मृत्यु। र मेक्सिको, अमेरिका र क्यानाडामा हुने फिफा विश्वकप फुटबलको रौनक, चीनमा खेलकुद सामग्रीको व्यापार चम्कियो। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।